स्वतन्त्र उर्जा उत्पादकहरुद्धारा सरकार विरुद्ध आन्दोलनका कार्यक्रम घोषणा। माग पूरा नभए कार्तिक 1 गते जलविद्युत आयोजनाको चाबी उर्जा मन्त्रीलाई बुझाउने चेतावनी। 4 जिल्लामा विद्यालय पुनर्निर्माण गर्न नर्वे सरकारद्वारा आर्थिक सहायता प्रदान। 90 करोड खर्च गरेर 2 वर्षमा 24 वटा विद्यालय पुनर्निर्माण गर्ने भनाई। र 2 दिन दोहोरो अंकको सुधार देखिएको नेप्से परिसूचकमा बुधबार गिरावट। परिसूचक घटेको दिन शेयर संख्या र कारोबार रकम दुवैमा निराशा।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्वतन्त्र उर्जा उत्पादकहरूले सरकार विरुद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। स्वतन्त्र उर्जा उत्पादकहरूको संस्था इप्पानले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सरकार विरुद्ध दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। स्वदेशी निजी क्षेत्रका जलविद्युत आयोजनाहरूको समस्या समाधानका लागि सरकारको तर्फबाट कुनै पनि पहल नभएका कारण आन्दोलनका कार्यक्रम घोषणा गरेको इप्पानले जनाएको छ। इप्पानले माग पूरा नभए कार्तिक 1 गते रुग्ण 25वटा जलविद्युत आयोजनाको चाबी उर्जा मन्त्री समक्ष बुझाउने लगायतका 7 बुँदे आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्।
अब यति सबै भइ नसकेपछि हामीले धरना पनि दिनुपर्ने अवस्था आउन सक्छ। त्यसैले हामीले केही समय धरना दिने, 1 घन्टा चाहिँ धरना दिने प्लान योजना गरेका छौँ। र आयोजना स्थलमा हाम्रा मागहरूको सम्बन्धमा जानकारी सहितको कालो ब्यानर राख्ने र माग पुरा नभएसम्म कालो पट्टी बाँधेर काम गर्न हामी हाम्रा कर्मचारीहरूलाई प्रेरणा गर्छौँ र लगाउँछौँ। र माग पुरा नभएमा नेपाल सरकारका ऊर्जा जलस्रोत सिँचाइ मन्त्री समक्ष कार्तिक 1 गते रुग्ण 25 जलविद्युत आयोजनाको चाबी बुझाउने भन्ने कार्यक्रम छ। तर यो हामी धेरै पछि गर्छौँ, यो हाम्रो अन्तिम कुरा हो।
जलविद्युत क्षेत्रका प्रवर्धकहरू सरकारको कारण 52 अर्ब रुपैयाँ जोखिममा परेको बताउँदै आएका छन्। सरकारले प्रतिबद्धता जनाए अनुसार भ्याट बापतको प्रति मेगावाट 50 लाख दिने तथा 2071 सालसम्ममा निर्माण सम्पन्न हुने जलविद्युत आयोजनालाई पोस्टपेड दर दिने लगायतका निर्णय कार्य नगर्दा यस्तो अवस्था आएको उनीहरूको आरोप छ।
प्राधिकरणले जुन पेनल्टी लगाइरहेको छ, जुन पानी हिउँदमा पानी नहुँदाखेरि प्रवर्धक त यसै मर्छ, विद्युत उत्पादन गर्न सक्दैन। तर अब त्यो पानी नभएको कारणले फेरि थप पेनल्टी लाउने वा प्रसारण लाइन, प्राधिकरणको प्रसारण लाइन स्वस्थ नहुने र स्वस्थ नहुँदाखेरि पनि हाम्रो टेकर पे अनुसार उसको दायित्व, उसको लाइन स्वस्थ नहुँदाखेरि त उसले हाम्रो विद्युत त लिनु पर्यो वा लिन नसक्यो भने पैसा तिर्नु पर्यो। टेकर पे भनेकै त्यही हो। त्यो मर्मको विरुद्ध गएर चाहिँ पावर हाउस तयार हुने, पावर हाउस चाहिँ विद्युत उत्पादन गर्न सक्षम हुने, तर प्राधिकरणको प्रसारण लाइन नबन्ने वा बनेको लाइनले पनि भनेको जति बिजुली चाहिँ प्रवाह गर्न नसक्ने स्थितिबाट पनि हामी धेरै यसबाट पिल्सिरहेका छौँ।
उनीहरूले आयोजना सम्पन्न भए पनि समयमै प्रसारण लाइन नबनेको कारण विद्युत खेर गएको, बैंकमा चर्को ब्याज तिर्नु परेको, 11 र 33 केबीबाट विद्युत आउटेज हुँदा उत्पादन कम भएको, विद्युत खरिद सम्झौता PPA दरमा भेदभाव गरेको लगायतका कारण आयोजनाहरू रुग्ण अवस्थामा पुगेको समेत बताएका छन्। नेपालको विकासमा सहयोग पुर्याउँदै आएको युरोपेली मुलुक नर्वेले विद्यालय पुनर्निर्माणका लागि 8 मिलियन अमेरिकी डलर आर्थिक सहायता उपलब्ध गराएको छ। नर्वे सरकारले सिन्धुली, रामेछाप, भक्तपुर र काठमाडौँका 24वटा विद्यालय पुनर्निर्माणका लागि 8 मिलियन अमेरिकी डलर अर्थात् 90 करोड रुपैयाँ आर्थिक सहायता उपलब्ध गराएको हो। बुधबार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण नेपालका लागि नर्वेको दूतावास र संयुक्त राष्ट्र सङ्घको परियोजना सेवा UNOPS का प्रतिनिधिले संयुक्त रूपमा सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार उक्त परियोजनाको अवधि 2 वर्षको हुनेछ।
For this, we are very happy that Norwegian Embassy has extended its hand, support hands, for providing us for the 24 schools in the 4 districts to assist so that the certain gap of the funding For implementing these school projects have been possible. So for this, I really, we are very much grateful from the side of the government of Nepal and also from the side of the National Reconstruction Authority to Norwegian Embassy and the government of Norway, as well as the people of Norway, for providing in a very difficult situation here in Nepal for the people, for our children, for our teachers, to have such facilities in the school.
दुई दिन दोहोरो अंकको सुधार देखिएको नेप्से परिसूचकमा गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 4.98 अङ्कले घटेर 1140.71 अङ्कमा ओर्लिएको छ। परिसूचकमा ओह्रालो लागेको दिन शेयर संख्या र कारोबार रकम दुवैमा गिरावट आएको छ। बुधबार 161 कम्पनीका 7,85,000 किता शेयर 20 करोड 32 लाख रुपैयाँमा कारोबार भयो। मंगलबार 13,00,068 किता शेयर 31 करोड 14 लाख रुपैयाँ भन्दा बढीमा कारोबार भएको थियो। व्यक्तिगत लगानीकर्ताको कारोबारमा कमी आएका कारण कारोबार घटेको लगानीकर्ताको भनाइ छ। आज बैंक अफ काठमाडौँको संस्थापक शेयर सबैभन्दा बढी कारोबार भयो। बैंक अफ काठमाडौँको मात्रै 2 करोड 22 लाख रुपैयाँ बराबरको शेयर कारोबार भयो। बुधबार 11 समूहको शेयर कारोबार भयो, जसमा अन्य र सामूहिक लगानी कोषका उपसूचक बढेका छन्। बाँकी सबै सूचक घटेका छन्। होटेल समूह 2.67% घट्यो। सबैभन्दा बढी अन्य समूह 0.55% बढेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्वतन्त्र ऊर्जा उत्पादकहरुद्वारा सरकार विरुद्ध आन्दोलनका कार्यक्रम घोषणा। माग पुरा नभए कार्तिक 1 गते जलविद्युत आयोजनाको चाबी ऊर्जा मन्त्रीलाई बुझाउने चेतावनी। 4 जिल्लामा विद्यालय पुनर्निर्माण गर्न नर्वे सरकारद्वारा आर्थिक सहायता प्रदान। 90 करोड खर्च गरेर 2 वर्षमा 24वटा विद्यालय पुनर्निर्माण गर्ने भनाई। र 2 दिन दोहोरो अंकको सुधार देखिएको नेप्से परिसूचकमा बुधबार गिरावट। परिसूचक घटेको दिन शेयर संख्या र कारोबार रकम दुवैमा निराशा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।